सबभन्दा पहिला दाइलाई नमस्ते पनि गरेँ र हाम्रो स्टुडियोमा चाहिँ welcome गरेँ।
धन्यवाद।
समय निकालिदिनु भएकोमा अहिले चाहिँ धन्यवाद टक्र्याउँछु। र सुरु कहाँबाट गर्न रुचाउँछु भन्दाखेरि सशस्त्र प्रहरीको यात्रा कति सालमा सुरु गर्नुभयो अरे दाइ?
ल, यो अवसरको लागि समीर भाइलाई धन्यवाद। मेरो यो सशस्त्र प्रहरीको यात्रा चाहिँ 2060 सालमा सुरु भयो।
60 सालमा। त्यति बेला द्वन्द्वको बेला घरबाट आमा बुवाले अलिकति सकस मान्नु भएको थियो होला इन्ट्री गर्ने
आमा बुवालाई त थाहै नै थिएन। म एउटा छोरा, दिदी एउटा, म एउटा, हामी दुईजना मात्रै।
हो त
त्यो हुनाले अब यो सहमति लिने सोध्ने भएपछि त त्यो त हुँदै हुन्थेन।
भन्ने हुँदै हुन्थेन है। जबरजस्ती सशस्त्रमा आउनुभयो।
हजुर,
60 सालदेखि त 80, अहिले त हामी 81मा छौँ। 20 वर्षको यात्रा, 20.5 वर्ष कस्तो रह्यो यो?
20.5 वर्ष। यो अब निकै नै उतार चढाव छ। अब यो चाहिँ अब दुःख पनि छ, रमाइलो पनि छ, सुखद पनि छ, अब सबै छ।
हो,
यो चाहिँ जीवन जस्तो छ।
उतार चढावको जीवन। र यो सँगसँगै अहिले हाम्रो विशेष यो छलफल चाहिँ मैले अलिकति एडमिट गर्नुपर्छ। मैले के एडमिट गर्छु भन्दाखेरि म चाहिँ टुरिज्मसँग कन्सर्न राख्ने भएँ, किन अब हजुर चाहिँ हतियारसँग कन्सर्न राख्ने। अर्को पाटो पनि हामी के लाउँला, यो टुरिज्मसँग हतियारलाई हामीले जोड्न खोज्दैछौँ। किन भन्दाखेरि राज्य पक्षबाट जुन किसिमको फर्मल वेपन्सहरू लिएर सेक्युरिटीको लागि, हाम्रो लागि हामी राम्रोसँग सुतौँ, हामी राम्रोसँग चाहिँ जीवनयापन गरौँ भनेर खटिनु भएको छ। यसप्रति त हामीले आभार व्यक्त गर्नुपर्छ। त्यो एउटा पाटो भयो। अब यसलाई अलिकति पर्यटनसँग जोड्न चाहिँ हामीले खोज्छौँ। पर्यटनसँग जोड्दाखेरि मलाई जहाँसम्म लाग्छ बाराही मन्दिरको छेउछाउमा अत्यन्त धेरै डुङ्गा दुर्घटना हुने, त्यो डुङ्गा दुर्घटना हुँदाखेरि तपाईँहरूले चाहिँ एउटा राम्रो इनिसिएसन लिनुभयो र त्यहाँ चाहिँ रेस्क्यु सेन्टर भनेर बनाउनु भयो। त्यसले कतिको प्रभाव पारेको छ अहिले?
त्यसको प्रभाव चाहिँ अब हामीले प्रत्येक दिन देख्न सकिन्छ, विशेष गरी यो हावाहुरीको समयमा।
हो हो
अब जहाँसम्म मलाई लाग्छ 2069 सालसम्म त्यो फेवातालमा चाहिँ डुङ्गा सफर गर्ने क्रममा चाहिँ दुर्घटनाहरू धेरै नै हुन्थ्यो।
हो
कहिले सरङकोटे हावाहुरी आउने, कहिले चाहिँ अब यो चाहिँ अब अन्तर्राष्ट्रिय पर्यटकदेखि लिएर राष्ट्रिय पर्यटकहरू सबै आउने, रमाइलो गर्न आउने।
हो
अब कुनै युवाहरूले चाहिँ अब डुङ्गामा सफर गर्ने क्रममा चाहिँ अब रक्सी मादक पदार्थ सेवन गरेर रमाइलो गरी नाच्ने गाउने क्रममा पनि अब डुङ्गाहरू चाहिँ दुर्घटना हुन्थ्यो।
हजुर हजुर
त्यसले चाहिँ ज्यादै नै जनधनको क्षति भएको थियो।
हो
यसै क्रममा चाहिँ अब हाम्रो 2069 सालमा एउटा टिम आइपुग्यो, विपद व्यवस्थापन को तालिम गरेर, डिजास्टर म्यानेजमेन्टको तालिम गरेर कुरिन्टारबाट, चितवनको कुरिन्टारमा चाहिँ सशस्त्र प्रहरीको चाहिँ विपद व्यवस्थापन तालिम शिक्षालय छ, त्यहाँ तालिम गरेको चाहिँ एउटा 50 जनाको टिम आयो।
हजुर हो
आएपछि अब त्यो टिम चाहिँ को कमान्डरको रूपमा म नै आएको थिएँ पहिलोपटक।
हो
आएपछि त्यो बेलामा चाहिँ यहाँ चाहिँ कालिकागढमा चाहिँ शम्भु उप्रेती एस साहब हुनुहुन्थ्यो गणपतिको रूपमा।
शम्भु सर हुनुहुन्थ्यो।
अनि यो टिम लिएर आउनुभयो भाइले। अब हामीले चाहिँ यसले के गर्न सकिन्छ, कस्तो काम गर्न सकिन्छ भन्दाखेरि चाहिँ मैले चाहिँ सरलाई चाहिँ एउटा प्रपोजल प्रस्तुत गरेको थिएँ। फेवाताल बेगनासतालमा चाहिँ अब डुङ्गाहरूमा चाहिँ दुर्घटना बढी हुन्छ, त्यो बेला पनि समय पनि त्यस्तै थियो, हावाहुरी आउने समय थियो।
हो
योमा चाहिँ एउटा चाहिँ रेस्क्यु टावर हामीले राख्न सकेर मान्छेलाई उद्धार गर्न सक्यौँ, जनचेतना फैलाउन सक्यौँ भने दुर्घटनाहरू कम हुन्छ।
हो
यसले चाहिँ राम्रो समाजमा म्यासेज पनि जान्छ, हाम्रो काम पनि देखिन्छ र अब समाज सेवा पनि हुन्छ
हो
भनेर दिएपछि अब त्यो 2070 सालमा चाहिँ त्यो टावर एपिएफ रेस्क्यु टावर ठडियो। त्यसपछि हालसम्म आउँदाखेरि चाहिँ अब विभिन्न कालखण्डमा चाहिँ डुङ्गा दुर्घटना हुँदाखेरि अब 400 प्लस मान्छेहरूलाई चाहिँ हामीले जीवित उद्धार गरेछौँ र अब केही घटनाहरू चाहिँ अब मृत उद्धार पनि भएको छ।
हो हो हो। अनि त्यो रिसेन्टली पनि यो 2-3 हप्ता अगाडि नै हो, धेरै चाहिँ डुङ्गाहरू पल्टिएको कारणले गर्दाखेरि दुर्घटना भएको उद्धार गरेर चाहिँ सकुशल ल्याउँदाखेरिको त्यो एउटा लाइफ सेभिङ मोमेन्टहरू चाहिँ मैले पनि देखेको थिएँ। यस्ता मोमेन्टहरू रहे। र अब अलिकति यो हतियार सँगसँगै तपाईँले कलम पनि चलाउनु भएको छ। कलम चलाउँदाखेरि मैले यसो खोज्दै थिएँ 3वटा आर्टिकलहरू, एउटा त बुक नै पब्लिस गर्नुभएको रहेछ, 3वटा आर्टिकल।
होइन, अब त्यो तिनवटा आर्टिकल चाहिँ टुरिज्मसँग प्रोपोर्सनेटली रिलेट राख्ने, होइन? अब सेक्युरिटी स्टेट अफ पोखरा त्यो तयार गर्दाखेरि केले इन्सपायर गर्यो तपाईँलाई?
म चाहिँ अब यो सेवामा अब आफ्नो एकाडेमिक करियर पनि बिल्डअप गर्न पर्यो, पढ्नु लेख्नु पनि पर्यो भनेर अब हाम्रो शान्तिकाल आएपछि, द्वन्द्व सकिएपछि शान्तिकालमा आएपछि म चाहिँ यो पोखरामा तल लामापाटन मेडी फार्मको नजिकमा चाहिँ हाम्रो ट्रेनिङ स्कुल छ, त्यहाँ चाहिँ इन्स्ट्रक्टर रूपमा चाहिँ खटिएँ।
हो हो, हजुर हजुर,
खटिएपछि अब मैले चाहिँ मेरो पढाइको यात्रा सुरु भयो। मैले मास्टर डिग्री गर्ने क्रममा चाहिँ थेसिस लेख्नुपर्ने भयो। थेसिस लेख्दाखेरि अब कुन टपिक्समा लेख्ने भनेर चाहिँ मैले धेरै अब सोधखोज गरेँ। आफूले गर्दाखेरि चाहिँ अब मैले टुरिज्म सेक्युरिटी विधामा चाहिँ खासै बुकहरू पनि पब्लिस नभएको, आर्टिकल पनि पब्लिस नभएको, टुरिज्मको बारेमा धेरै कुराहरू थियो।
त्यो पब्लिस भएको थिएन। हो हो,
सेक्युरिटीको बारेमा त अब चाहिँ अब मिलिट्री साइन्स पढ्नेहरू, अब आर्मीको जरसाबहरू, अब अलिक ठुलो ओहदाको मान्छेहरूले चाहिँ धेरै कुराहरू अब लेखिसक्नु भएको थियो।
हजुर,
अनि म चाहिँ अब यो पोखरामा चाहिँ धेरै लामो समयसँग जोडिएको, मेरो फ्यामिली मेम्बरहरू, आफन्तहरू सबै टुरिज्ममा नै भएको हुनाले मैले यो दुईवटा विधालाई चाहिँ लिङ्कअप गर्नुपर्छ भनेर मैले त्यो टपिक्स रोजेँ।
हो हो
अनि मेरो प्रोफेसरले पनि अब अलिकति यो च्यालेन्जिङ छ, तपाईँ अब सेक्युरिटीको भएको हुनाले चाहिँ सम्भव त छ भनेर चाहिँ अब मलाई सुझाव दिनुभएको थियो।
हो, हजुर हजुर हजुर
प्रोफेसर डाक्टर उमनाथ बराल सर यहीँ पोखराकै हुनुहुन्छ। त्यसपछि अब मैले चाहिँ अब त्यसमा चाहिँ लागेँ। लाग्दाखेरि चाहिँ अब त्यो रिसर्च पेपर, त्यो चाहिँ जुन रिसर्च पेपर छ मेरो मास्टर्सको थेसिस, त्यो चाहिँ अब अलिकति रिकगनाइज भयो, टियुमा पनि नयाँ भयो।
हजुर हजुर, हो
अनि विदेशीहरूले पनि त्यसलाई चाहिँ अलिकति अब रुचाए, यो अलिकति नयाँ खालको आयो भनेपछि। अनि त्यसलाई पछि त्यो रिसर्च पेपरलाई नै परिमार्जन गरेर बुकको रूपमा चाहिँ जर्मनीबाट पब्लिस भयो र त्यो चाहिँ पछि 2017मा र एमाजोनले चाहिँ बिक्री वितरण गर्छ बुकको रूपमा।
हो, मैले त्यो देखेको थिएँ। अब नेपालबाट सेक्युरिटी कन्सर्न राखेर टुरिज्म फिल्डमा मलाई जहाँसम्म लाग्छ यो पहिलो पब्लिकेसन नै हो,
यो टुरिज्म सेक्युरिटी विधामा त सार्कमै पहिलो।
यो पहिलो कन्सेप्ट हो यो। यो हजुरले चाहिँ रिसर्च गर्दै गर्दाखेरि पोखरामा सुरक्षाको अवस्था कस्तो रहेछ त? हामीले अब पर्यटकको कुरा गर्छौँ, हामीले पर्यटकीय राजधानी बनाइदियौँ होइन, अहिले आएर झन् सान्दर्भिक हुन्छ त्यो। किन भन्दाखेरि पर्यटकले खोज्ने भनेको घरबाट बाहिर निस्किसकेपछि उसको सेक्युरिटी सबभन्दा पहिलो प्रायोरिटीमा पर्छ। त्यो पहिलो प्रायोरिटीमा पर्ने सेक्युरिटीको कन्सेप्टमा हामी कतिको बलियो छौँ होइन, तपाईँले कसरी अध्ययन गर्दाखेरि प्रोज एन्ड कन्सहरू कस्ता कस्ता पाउनुभयो?
अब यो रिसर्च गर्ने क्रममा चाहिँ मेरो चाहिँ त्रिभुवन विश्वविद्यालयबाट चाहिँ 5-7वटा अरू पनि निस्केको छ।
हजुर,
तर अब यो इन्टरनेसनल पायर रिभ्युड आर्टिकल दुईवटा छ।
हो
एउटा यो मेरो चाहिँ state of tourism security in Pokhara valley भन्ने चाहिँ बुक भयो।
हो
अनि त्यो बाहेक चाहिँ अर्को चाहिँ यो प्याराग्लाइडिङ सेफ्टी सम्बन्धी लोकलहरूले कसरी पर्सिभ गरे हुन्छ भन्ने चाहिँ 2021मा पब्लिस भयो।
हो, 21मा।
यो चाहिँ अब ताइवानबाट पब्लिस भयो। अनि यसमा चाहिँ अब मेरो टपिक चाहिँ अब त्यो टुरिज्म क्यापिटल अफ नेपाल भन्ने त त्यसमा पहिले नै जोडिएको छ। अनि यो टुरिज्म क्यापिटल सम्बन्धमा चाहिँ हामीले माने पनि नमाने पनि अब नेपालको टुरिज्म क्यापिटल पोखरा पहिलेदेखि नै हो, अघोषित रूपमा पहिलेदेखि थियो।
हो
पोखरा बाहेक अरू सिटीहरूले, अरू ठाउँले चाहिँ पर्यटनको राजधानी हो भनेर घोषणा चाहिँ कहिले पनि गर्थेनन्, पोखराले नै हो गर्ने।
हो
अनि यो रिसर्च गर्ने क्रममा चाहिँ मैले चाहिँ यहाँको चाहिँ सेफ्टी सेक्युरिटी कस्तो पाएँ भने अब हामी नेपालीहरू आगन्तुकहरूलाई, भिजिटरहरूलाई चाहिँ भगवान्को रूपमा देख्छौँ।
हो, अतिथि देवो भन्छौँ।
अतिथि देवो भव भन्ने हाम्रो चाहिँ संस्कृति नै हो। त्यो हुनाले अब पर्यटकहरूलाई चाहिँ हाम्रो पोखरामा, नेपालमा चाहिँ त्यस्तो खालको चाहिँ अब सेक्युरिटी थ्रेटहरू चाहिँ पहिलेदेखि नै थिएन।
हो
जुन हाम्रो कल्चरले गर्दाखेरि हामी अन्य देशमा गयौँ भने जबरजस्ती त्यो कमिसनको लागि चाहिँ झोला एकतिर, एउटा गाडीमा मान्छे अर्को गाडीतिर, अर्को सहरतिर, त्यस्तो भएको घटनाहरू पनि हामीले धेरै देखेका छौँ, भोगेका छौँ, सुनेका छौँ।
हो हो
त्यस्तो खालको परिस्थिति नेपालमा कहिले पनि थिएन। अब तैपनि अब हाम्रो जुन केही कुराहरू ल्याप्सेस, हाई टेक्नोलोजीका कुराहरू, सिसी क्यामेराहरू नहुने, मान्छेमा चाहिँ अब गरिबी, अभाव, अशिक्षा र अब राष्ट्रिय चरित्र चाहिँ अलिकति कमजोर भएको बेलामा हामी नेपाली हौँ, हामीले गरेका चाहिँ कमी कमजोरी गल्तीले चाहिँ इन्टरनेसनल इमेज बिग्रिन्छ भन्ने चाहिँ कुरा चाहिँ अब केही मान्छेहरूलाई, धेरै मान्छेलाई थाहा छ, केही मान्छेहरूलाई त्यो कुराहरू चाहिँ उनीहरूले आत्मसात गर्न नसक्दाखेरि पर्यटकहरूले चाहिँ दुःख पाएको, सेफ्टी सेक्युरिटीमा चाहिँ थ्रेट भएको उनीहरूले लेखेका चाहिँ आफ्नो देशमा फर्किएपछि विभिन्न वेबसाइटहरूमा हामीले हेऱ्यौँ भने पनि नेपालमा चाहिँ यो कुराहरूमा चाहिँ ठगी हुन्छ, आफू सचेत रहनु होला, यो कुराहरूमा चाहिँ सेफ्टी मेजर चाहिँ अपनाउनु होला भनेर उनीहरूले लेखेको पनि हामीले चाहिँ त्यस्तो कुराहरू लुकाउनु हुँदैन।
हो हो, इन्टरनेसनल इमेज नै बिग्रिएछ। हो हो हो
हामी यस्तो कुराहरू हामीले उजागर गर्नुपर्छ। त्यो मेरो आर्टिकलहरू, रिसर्च बुकहरूमा चाहिँ त्यो कुराहरू सबै उजागर भएको छ।
हो।
त्यो हुनाले अब ठ्याक्कै अब ब्लेमिङ कसैलाई लगाउनु भन्दा पनि केही सवारी साधनहरू चाहिँ ठगेको, कुनै चाहिँ गल्लीहरूमा चाहिँ सिसी क्यामेरा लाइटहरू नभएको कारणले चाहिँ अलिकति चाहिँ ह्यारेसमेन्ट भएको, होइन, ह्यारेसमेन्ट भएको यस्ता कुराहरू, यो ठगी र ह्यारेसमेन्टका कुराहरू, त्यो कुराहरू चाहिँ बढी छ।
अब यसमा मैले अलिकति हजुरसँग के पर्सपेक्टिभमा कुरा गर्न चाहेँ भन्दाखेरि हामीले सेक्युरिटीलाई दुईवटा पर्सपेक्टिभबाट हेर्छौँ। एउटा रिस्क फ्याक्टर त दुइटै रिस्क फ्याक्टर हो। एउटा चाहिँ क्राइमको रूपमा हेर्ने भयो, जस्तो चोरी ठगीका कुराहरू। अर्को हामीले डिजास्टरको रूपमा हेर्छौँ। अनि यो दुईवटा सेक्युरिटी त हामीलाई चाहियो। अब तपाईँहरूको चाहिँ प्रत्यक्ष जनपद नभएको हुनाले सिभिलियनसँग त नजिक हुन अलिकति गाह्रो छ, र पनि डिजास्टर म्यानेजमेन्टको केसमा कहीँ केही भयो भने अग्रपङ्क्तिमा आउने तपाईँ त्यहीको गणपति। यो टुरिज्म सेक्टरमा यस्ता इन्सिडेन्ट्सहरू के हुँदो रहेछ जसले गर्दाखेरि टुरिज्मसँग तपाईँहरूलाई डाइरेक्टली कनेक्ट गर्न सकोस्, गरिन सकोस्, होइन, त्यो कनेक्ट गराएर तपाईँबाट चाहिँ बढीभन्दा बढी यो प्रत्यक्ष देखिने कामहरू होस् भन्ने कुराहरू त्यस्तो टुरिज्म फिल्डले त्यस्तो कनेक्सन बिल्डअप गर्न खोजेको देखिन्छ र?
टुरिज्म फिल्डले अब जति गर्नु पर्थ्यो त्यस्तो अब कनेक्सन उहाँहरूले चाहिँ गरिराख्नु भएको छैन।
हो।
अब हाम्रो जब नेचर हेर्ने हो भने चाहिँ अब टुरिस्टहरूको लागि भनेर चाहिँ यहाँ टुरिस्ट पुलिस पनि छ, अनि टुरिस्ट हेल्प डेस्कहरू पनि छ विभिन्न ठाउँमा चाहिँ लेक साइडमा।
हो। छ।
अनि यहीँ अब तल राष्ट्र ब्याङ्क चोकको मुनि चाहिँ टुरिस्ट पुलिस पनि छ।
हो।
सबभन्दा पहिला चाहिँ अब टुरिस्ट रिलेटेड केसहरूमा चाहिँ उहाँहरू आउनुहुन्छ अग्रपन्थीमा, टुरिस्ट पुलिस जनमत भन्दा पनि अब टुरिस्ट पुलिस भन्ने नै छ उहाँहरूको, होइन, टुरिस्ट पुलिस आउँछ।
जनपद नै आउने भयो। टुरिस्ट पुलिस नै हो। हो।
त्यसपछि अब टुरिस्ट पुलिसको पछाडि चाहिँ कुनै इन्भेस्टिगेसनहरू गर्नु पऱ्यो। अब किनभने अर्को मान्छे त नेपाली हुन्छ, एउटा टुरिस्ट हुन्छ, अब हाम्रो लोकल हुन्छ, लोकलहरूलाई चाहिँ अब पक्राउ गर्नु पऱ्यो, थुना गर्नु पऱ्यो, अनुसन्धान गर्नु पऱ्यो भने चाहिँ अब त्यहाँ लेक साइडको हकमा चाहिँ बैदामको चाहिँ अब उपरका वडा प्रहरी कार्यालय उहाँहरू अब आउनुहुन्छ।
हो। हो।
अब त्यसको अब उहाँहरूले पनि आफ्नो चाहिँ अब सेक्युरिटी च्यालेन्जहरूलाई चाहिँ मिटिगेट गर्नलाई अब टुरिस्टहरूको सेफ्टी एन्ड सेक्युरिटीलाई चाहिँ मध्यनजर गरेर टुरिस्ट पुलिसले, वडा प्रहरी कार्यालय, बैदामले आफ्नो चाहिँ भूमिकाहरू चाहिँ राम्रोसँग खेलिराख्नु भएकै छ।
हो।
अब त्यसलाई चाहिँ अझै अझै मजबुत बनाउनलाई चाहिँ अब हाम्रो जिल्ला प्रहरी कार्यालय कास्की र हाम्रो कालिकागढले पनि दिन रात 24 घन्टा हामीले गस्ती पेट्रोलहरू गराएकै छौँ।
हो।
त्यो पनि अब हाम्रो चाहिँ अर्को लेयरमा, सेकेन्डरी लेयरमा बसेर चाहिँ गरिराखेकै छौँ। त्यो हुनाले अब यो सेक्युरिटीको कुरा गर्ने हो भने त अब लेयर लेयर छ,
हो।
लेयर लेयर छ। अब त्योभन्दा अगाडि पनि अब होटलहरू व्यवसायहरूले पनि अब प्राइभेट गार्डहरू चाहिँ हायर गरेर उहाँहरूले चाहिँ आफ्नो हिसाबले चाहिँ गर्नुपर्छ, त्यो गरेर राम्रो हुन्छ अझै।
हो। यो सेक्युरिटीको हकमा त अलिकति चनाखो चाहिँ हुनैपर्ने देखिन्छ। अब यो चनाखो हुनको लागि चाहिँ इन्भेस्टमेन्ट पनि त्यति नै चाहिने रहेछ र गभर्मेन्टको यत्रो ठुलो तयारी र यो गर्दै गर्दाखेरि अब हामी पोखरामा मात्रै कन्सन्ट्रेट हुन त पाइएन, किन भन्दाखेरि सशस्त्र प्रहरीले जुन तयारी गरेको मैले पाउँछु एकदमै डिजास्टर भयो होइन। अब 72 सालको भूकम्पको कुरा गरौँ अथवा रिसेन्टली भएको जाजरकोटको भूकम्पको कुरा गरौँ, अग्रपङ्क्तिमा आएर काम गर्नुभएको छ होइन। त्यस्तै एभेलेन्स गएको हुन्छ, एभेलेन्समा रेस्क्यु गर्नु पऱ्यो, सशस्त्र प्रहरीको टोली एकदमै तमतयार भएर बसिया हुँदो रहेछ होइन। अब कहिलेकाहीँ सेतीका खोजमा मान्छे झरिरहेको हुन्छन्, खसिरहेको हुन्छन्, उनीहरूको रेस्क्यु गर्नु पर्दाखेरि पनि सशस्त्र प्रहरी अगाडि अगाडि आएको देखिया छ। यो देख्दाखेरि त गर्व लाग्ने, तर यो काम गर्दाखेरि कतिको जटिलता आउँदो रहेछ, जटिलता कस्तो हुँदो रहेछ यसमा?
सेक्युरिटी पर्सपेक्टिभको कुराहरू चाहिँ अब हामीले यो सेक्युरिटीको बारेमा चाहिँ डिस्कसन गर्न चाहिँ तिनवटा कुरा गर्नुपर्ने हुन्छ। एउटा चाहिँ तिन किसिमको चाहिँ सेक्युरिटी पर्सपेक्टिभ हुन्छ, अब क्षेत्राधिकारी स्कोप, एउटा चाहिँ ल इन्फोर्समेन्ट हुन्छ।
हो।
र अब कानुनी राज्यमा कानुनी राज्य स्थापना गर्नलाई चाहिँ अब डे टु डे बेसिसमा चाहिँ कानुन कार्यान्वयनको पाटो चाहिँ त्यसको लिडिङ एजेन्सी भनेको चाहिँ नेपाल प्रहरी नै हो।
हो। हो।
नेपाल प्रहरीले चाहिँ अब ल इन्फोर्समेन्टको चाहिँ लिडिङ एजेन्सीको रूपमा काम गरेको हुन्छ। नेपाली सेना चाहिँ देशको रक्षा, डिफेन्स, प्रतिरक्षाको लागि चाहिँ लिडिङ एजेन्सी हो।
हो।
कुनै पनि बाह्य आक्रमण भयो, देशलाई चाहिँ सुरक्षा गर्नु पऱ्यो भने सम्पूर्ण सेक्युरिटी एजेन्सीहरूलाई चाहिँ लिड गर्ने काम, कर्तव्य, अधिकार चाहिँ त्यो नेपाली सेनासँग छ।
हो। हो।
ल इन्फोर्समेन्टको पाटोको चाहिँ लिडिङ एजेन्सी भनेको नेपाल प्रहरी हो। र अब यो चाहिँ द्वितीय विश्वयुद्धपछि विभिन्न सेक्युरिटी थ्रेटहरू बढ्दै गए। पहिला पहिला चाहिँ सबै काम आर्मीले गर्थ्यो, त्यसपछि चाहिँ प्रहरीको स्थापना भयो ल इन्फोर्समेन्टको लागि।
हो।
र अब लडाइँहरू पनि हाइब्रिड किसिमको आउन थाले, हाइब्रिड वारफेयरहरू हुन थाले।
हो।
अब एउटा प्रहरीले चाहिँ ट्याकल गर्ने कुराहरू, सेनाले ट्याकल गर्ने कुराहरू र अब चाहिँ द्वन्द्वहरू चाहिँ आन्तरिक द्वन्द्वहरू बढ्दै गए। देशभित्रै विभिन्न किसिमका चाहिँ कुराहरूले गर्दाखेरि चाहिँ अभावहरूले कुनै चाहिँ अब देशको चाहिँ ल इन्फोर्समेन्ट, संविधानहरू नमान्ने अथवा चाहिँ कुनै पनि सरकार विरोधी कुराहरूले, विभिन्न किसिमका चाहिँ अन्य कुराहरू, धेरै फ्याक्टरहरूले गर्दाखेरि मान्छेहरू चाहिँ ललाई चाहिँ अवज्ञा गर्ने, संविधान सरकार विरुद्ध चाहिँ एक्टिभिटी गर्ने, अब सशस्त्र चाहिँ हतियारबन्द युद्धहरू पनि गर्ने, त्यस्तो गर्न थालेपछि अब इन्टरनल सेक्युरिटीको चाहिँ पर्सपेक्टिभ आयो।
हो। हो। हो।
त्यही क्रममा चाहिँ युरोपमा, अमेरिकामा, विदेशमा पनि चाहिँ इन्टरनल सेक्युरिटी हेर्नलाई चाहिँ छुट्टै सेक्युरिटी फोर्सेसको चाहिँ व्यवस्था थियो।
हजुर।
अनि यो सशस्त्र द्वन्द्व हुन थालेपछि नेपालमा र नेपालका सेक्युरिटी पर्सपेक्टिभ अरू कुराहरू पनि बढ्न थाले। बढ्न थालेपछि अनि त्यसपछि सशस्त्र प्रहरीको गठन भयो 2058 सालमा। र हामी चाहिँ सशस्त्र प्रहरी चाहिँ इन्टरनल सेक्युरिटीको चाहिँ लिडिङ एजेन्सी हो। इन्टरनल सेक्युरिटीमा चाहिँ डिजास्टर म्यानेजमेन्ट पनि पर्छ, भाइटल इन्स्टलेसनहरूको सेक्युरिटी होइन, अब चाहिँ बोर्डरको सेक्युरिटी, पिस टाइममा चाहिँ बोर्डरको सेक्युरिटी गर्ने जिम्मा पनि हुन्छ।
हो। हो।
त्यो हुनाले चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल भनेको आफैमा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ सिमानाहरू हो, त्यसको सेक्युरिटी गर्ने ल डाइरेक्ट ल इन्फोर्समेन्ट र प्रतिरक्षाको बिचको जुन ग्याप छ त्यो ग्याप फुलफिलमेन्ट गर्ने काम चाहिँ सशस्त्र प्रहरी बलको हो, एपिएफको हो, आर्म पुलिस फोर्सको।
हो। हजुर हजुर।
त्यो हुनाले अब रोल चाहिँ डुवेल छ। परेको बेला सेनालाई पनि सपोर्ट गर्ने किसिमले त्यो अनुसार तयार हुनु पऱ्यो र प्रहरीलाई पनि सपोर्ट गर्ने र प्रहरी नभएको ठाउँमा चाहिँ प्रहरीको रोल पनि गर्नु पऱ्यो।
हो।
त्यो हुनाले अब डुवेल किसिमको चाहिँ रोल भएर यो स्थापना भएको छ। त्यो हुनाले अब च्यालेन्जिङ नै छ। अब भाइले सोध्नुभएको जुन चाहिँ अब च्यालेन्जिङको कुरा छ, एपिएफको रोल कस्तो छ भन्दा चाहिँ अब मल्टिपल रोल छ, एउटा डिफाइन्ड रोल छैन,
ओके। डिफाइन्ड रोल नभएपछि अब कतातिरको अब्जेक्टिभलाई बढी फोकस गर्ने भन्ने कुराहरू अलिकति इमिडिएट डिसिजन गर्ने बेलामा चाहिँ गाह्रो पर्दो रहेछ।
मल्टिपल रोल छ। तर अहिले चाहिँ अब हाम्रो नेतृत्वले अहिलेको चाहिँ अब आई साहब हाम्रो चाहिँ अब अहिलेको नेतृत्व हेडक्वार्टरले चाहिँ हाम्रो चाहिँ मेन रोल चाहिँ चारवटा भनेर डिफाइन गरेको अवस्था छ।
हजुर। के के छ त्यस्तो?
त्यसलाई चाहिँ अब BIRD bird बुझ्नलाई सजिलो हुने गरेर चाहिँ हामीले तलसम्मको हाम्रो मातहतलाई, ट्रुप्सलाई पनि प्रष्ट रूपमा बुझोस् हाम्रो रोल के हो भनेर BIRD bird भनेर चाहिँ हामीले चाहिँ डिफाइन गरेको छ हेडक्वार्टरले।
हजुर हजुर।
अहिले हामीले त्यो बुझाएको पनि छौँ। अब पब्लिकलाई पनि यो बुझाउनु जरुरी छ। यो चाहिँ यसलाई मैले अवसरको रूपमा पनि लिएँ।
कसरी यो बुझाइदिनु पऱ्यो, किन भन्दा हामीले पब्लिकसँग मैले अघि नै कनेक्ट गर्न खोजेको सशस्त्र प्रहरी आर्मीको ड्रेस लगाउने तर कसरी सिभिल सोसाइटीसँग नजिक हुन्छ भन्ने कुरो चाहिँ यो क्लियर गरिदिनु पऱ्यो सर।
अब यो बर्ड भनेको चाहिँ बी भनेको चाहिँ बोर्डर सेक्युरिटी भयो।
हजुर
बोर्डर सेक्युरिटी गर्ने चाहिँ काम पनि मूल काम चाहिँ हाम्रै हो। त्यसको लिडिङ एजेन्सी सेक्युरिटीको पर्सपेक्टिभबाट हामी नै हो।
हजुर हजुर।
अब आई भनेको चाहिँ इन्टरनल सेक्युरिटी, जुन ल इन्फोर्समेन्ट र प्रतिरक्षा डिफेन्सको बिचका जति पनि सेक्युरिटीहरू छ देशभित्रका, त्यसको लिडिङ एजेन्सीको रूपमा चाहिँ हामी भएको हुनाले इन्टरनल सेक्युरिटी BIR भनेको चाहिँ रेभिन्यू। जस्तो अहिले चाहिँ भन्सारको आसपास पनि भन्सारको कर्मचारीले केही पर्यो भने चाहिँ अब सशस्त्र प्रहरीलाई सपोर्ट मागेर छापाहरू हान्न जाने, आन्तरिक राजस्व कार्यालयले पनि कुनै छापाहरू हान्न पर्यो, केही गर्नु पर्यो भने हाम्रो मान्छे चाहिँ राजस्व पुलिस नै गठन भएको छ।
हजुर हजुर हजुर।
अनि त्यो राजस्व सङ्कलन गर्ने कार्यहरूमा, तस्करी नियन्त्रण गर्ने कुराहरूमा चाहिँ अब अहिलेको आर्थिक अवस्थाको विषम परिस्थितिमा चाहिँ हाम्रो रोल चाहिँ एकदम बृहत्तर रूपमा रहेको छ।
ए। हो।
अब यो चाहिँ रेभिन्यू सपोर्ट, सेक्युरिटी सपोर्टमा पनि हाम्रो रोल छ। र अब BIR भयो, अब डीको हिसाबले चाहिँ अब डिजास्टर म्यानेजमेन्ट, डिजास्टर म्यानेजमेन्ट पनि अब हामी चाहिँ लिडिङ एजेन्सीमध्ये चाहिँ हामी पनि एउटा एजेन्सी हौँ।
ओके।
त्यो हुनाले यो चारवटा काम चाहिँ अहिलेको शान्तिकालमा, अहिलेको अवस्थामा चाहिँ यो मेजर हाम्रो काम हो यो।
हजुर।
यसको अलावा अरू धेरै कामहरू पनि आउँछ। धेरै कुराहरू त अब इन्टरनल सेक्युरिटीले नै त्यसलाई एड्रेस गर्छ।
हो। यसको यो केसमा अब डिजास्टर म्यानेजमेन्टको कुरा आयो। अब नेपालको हकमा कुरा गर्दाखेरि टुरिज्मको इस्यु उठाउँदाखेरि त हामी माउन्टेन रिजनमा बढी फोकस गरिरहेछौँ। हाम्रो त माउन्टेन टुरिज्मसँग जोडिन्छ। माउन्टेन टुरिज्ममा आउन सक्ने पोसिबल थ्रेटहरू मिनिमाइज गर्नको लागि र त्यो प्रब्लम मिटिगेसन गर्नको लागि चाहिँ तपाईँहरूको हाई अल्टिच्युड प्र्याक्टिसेसहरू हुन्छ। त्यो हाई अल्टिच्युड प्र्याक्टिस हुँदै गर्दाखेरि तपाईँहरूको कुनै ट्रुपले त्यस्तो माउन्टेन रेस्क्यु गर्ने इनिसिएसन लिएको छ कि छैन?
अब अहिलेसम्म चाहिँ नेपाली सेनाको मात्रै छ अब एक्टिभ रोल।
हजुर हजुर।
अहिले चाहिँ मुस्ताङमा जोमसोम नजिकै चाहिँ नेपाली सेनाको चाहिँ माउन्टेन वारफेयर स्कुल छ, त्यहाँ चाहिँ एकदम ट्रेन मान्छेहरू हुन्छन्।
हजुर। हजुर हजुर।
अनि यता मनाङ साइडतिर चाहिँ त्यो नभएको हुनाले अब हाम्रो एपिएफको चाहिँ अहिले माथि होङदे जुन अहिले चाहिँ बन्द रहेको चाहिँ एयरपोर्ट छ मनाङको, त्यसको तलपट्टि त्यहाँ चाहिँ हाम्रो चाहिँ माउन्टेनियरिङ ट्रेनिङ स्कुल चाहिँ स्थापना भइसकेको छ, 2-3 वर्ष भइसक्यो।
होङदेमा एयरपोर्ट छ। हजुर हजुर।
र अब हामी चाहिँ त्यहाँ मान्छेलाई चाहिँ ट्रेनिङ गर्ने प्रक्रियामा छौँ। अब यही सालबाट, यही 81 सालबाट चाहिँ एकदम स्पिड अप हुन्छ होला त्यो ट्रेनिङ गराउने कार्य।
हजुर हजुर।
अब त्यसपछि माउन्टेन वारफेयरमा पनि हाम्रो क्षमता अभिवृद्धि हुँदैछ। अहिलेसम्म चाहिँ हामीले चाहिँ हाम्रो मान्छेहरूलाई चाहिँ नेपाली सेनाको माउन्टेन वारफेयर स्कुलमा चाहिँ पठाउँछौँ।
हजुर हजुर।
र त्यो मान्छेले चाहिँ अहिले हाम्रो मान्छेहरूलाई चाहिँ इन्स्ट्रक्टर चाहिँ बिल्डअप गर्ने, डेभलप गर्ने काममा चाहिँ हामी छौँ।
ओके।
अब निकट भविष्यमा चाहिँ जुन हाम्रो चाहिँ मनाङमा रहेको चाहिँ शिक्षालय छ त्यसले चाहिँ काम गर्दैछ, अब हुन्छ,
भनेपछि अब हामीले अब टुरिज्मसँग रेस्क्यु सिस्टमलाई चाहिँ कनेक्ट गराउने चाहिँ राम्रो प्रोसेसमा चाहिँ गइराखेको छ।
गइरहेको छ हामीले।
यो हामीलाई आवश्यक पनि हो, किन भन्दा डिजास्टर म्यानेजमेन्टको कुरा गर्दाखेरि हामीले रिस्क टुरिज्ममा नहुने होइन, त्यो टुरिज्ममा भएका रिस्कलाई कसरी मिनिमाइज गर्ने र त्यो रिस्कलाई मिनिमाइज गरेर टुरिज्मसँग जोडिएका अब यो स्टेक होल्डर्स हुन् अथवा टुरिस्टहरू हुन्, टुरिस्टको एक्सपिरियन्स बेटर बनाउने र स्टेक होल्डरलाई चाहिँ एउटा फर्मेटमा राख्ने भन्ने कन्डिसन्सहरू आउँदो रहेछ। त्यही भएर यो मैले चाहिँ रिस्क म्यानेजमेन्ट कसरी गर्नुभएको छ भनेर चाहिँ खोज्न खोजेको। अर्को हामीले अहिले रिसेन्टली देखेका थ्रेटहरू जस्तो हाम्रोमा चाहिँ नेसनल पार्कहरू, कन्जर्भेसन एरियाहरू म्याक्सिमम् छन्, किनभने ग्लोबल्ली हेऱ्यो भने 23%देखि 25% एरिया चाहिँ नेसनल पार्क र कन्जर्भेसन एरियामा राखेको देश भनेको नेपाल मात्रै हो अल ओभर the world. अब यो भित्र हामीले चाहिँ वाइल्ड फायरका कुराहरू अनि फ्लडका कुराहरू र ल्यान्डस्लाइडका इस्युजहरू, यो एकदमै रिस्क जोनहरू परेका कुनै एरियाहरू रेकर्डिङ गर्नुभएको छ हजुरले?
जस्तो अब हामीले पोखरामा बसिरहँदाखेरि समग्र गण्डकी प्रदेशलाई पनि हेर्नुपर्ने हुन्छ।
हजुर हजुर।
जस्तो अस्ति हाम्रो चाहिँ अब गत महिना पोखरालाई चाहिँ पर्यटकको राजधानी घोषणा गर्दै गर्दा अब यो सिम्बोलिक रूपमा चाहिँ पोखरा हो, तर यसलाई चाहिँ पोखरालाई चाहिँ कसरी बुझ्नुपर्छ भन्दा समग्र गण्डकी प्रदेशको रूपमा चाहिँ बुझ्नुपर्छ है भन्ने कुरा चाहिँ त्यहाँको वक्ताहरूले बोल्नु भएको थियो।
हजुर हजुर। हजुर। हजुर।
त्यो अनुसारले हामीले पनि त्यही अनुसार बुझ्नुपर्ने हुन्छ। पोखरा चाहिँ गण्डकी प्रदेशमा आउने पर्यटकहरूको लागि चाहिँ गेटवे हो।
हो।
उनीहरू पोखरा आउँछन्, पोखरा आएपछि अब विभिन्न गन्तव्यहरू, डेस्टिनेसनहरू उनीहरू जान्छन्। त्यो हुनाले अब भाइ पनि अब लामो समयदेखि चाहिँ पर्यटनमा चाहिँ आबद्ध होइन, अब
हो, यो पर्यटन छोड्न सकिएन।
टुर एन्ड ट्राभल्स पनि भएको, होटल पनि भएको र पेसाले पनि अब टुरिज्मको चाहिँ लेक्चर प्रोफेसरको रूपमा चाहिँ लामो समयसम्म आबद्ध भएको हुनाले अब टुरिज्मको बारेमा त अब मैले के बोल्ने, भाइलाई सबै थाहा छ।
हो। हजुर।
अब मैले यो टुरिज्ममा चाहिँ सेक्युरिटीको पर्सपेक्टिभबाट मात्रै अब कुरा गर्दैछु। यसमा गर्दाखेरि चाहिँ हामीले आफ्नो तर्फबाट के गरेका छौँ भन्दा चाहिँ पहिलो काम नै हाम्रो चाहिँ फेवातालमा भएको चाहिँ जुन रिस्क थियो डुङ्गा पल्टेर त्यसलाई मिटिगेट गर्नलाई, त्यसलाई म्यानेज गर्नलाई चाहिँ हामीले रेस्क्यु टावर स्थापना गरेका छौँ।
हो, राम्रो काम भयो त्यो एउटा।
बेगनासतालमा पनि राख्नुपर्छ भनेर हामीले चाहिँ प्रदेश सरकारलाई प्रपोज गरेका छौँ। उहाँहरूको चाहिँ पोहोरको रातो किताबमा पनि आएको थियो टावर बनाउनलाई, तर अब अहिलेसम्म त्यसले चाहिँ मूर्त रूप पाएको छैन, सुरुवात पनि भएको छैन।
हजुर। हजुर।
र हामीले सक्ने भनेको के हो भन्दा हामीसँग जनशक्ति छ, केही इक्विपमेन्टहरू छ, हामीसँग ट्रेन मेन पावर छ। किनभने हाम्रो डिजास्टर म्यानेजमेन्टको चाहिँ स्कुल नै भएको हुनाले कुरिन्डारमा वर्षै पछि अब विभिन्न सेड्युलहरू बनाएर चाहिँ हाम्रो सङ्गठनले चाहिँ मेन पावरहरू चाहिँ दक्ष जनशक्ति उत्पादन गरेको छ।
हो। हो।
त्यो हुनाले अब गत साल मात्रै अब यो मुक्तिनाथ बाहिनीको इनिसिएसनमा हाम्रो अब डिआई साहब कालिदास धौबैजी डिआई साहब हुनुहुन्छ अहिले बाहिनीको रूपमा, उहाँले अलिकति इनिसिएट गरेर अब अहिलेको चाहिँ नेतृत्व सङ्गठन प्रमुखहरूले पनि अलिकति त्यसलाई चाहिँ फोकस गरेको हुनाले जुन चाहिँ बेनीदेखि मुस्ताङ जाने रुट छ, तातो पानी माथिपट्टि तातो पानी छ नि, तातो पानीको माथिपट्टि चाहिँ एउटा
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। दानामा राख्ने कुरा भयो।
दानाको नजिकै चाहिँ एउटा बेस राखिसकेका छौँ हामीले। त्यो क्षेत्र चाहिँ एकदमै पर्यटकहरूलाई चाहिँ सुरक्षा पनि हुने र परेको बखतमा चाहिँ बेनीबाट मुस्ताङबाट चाहिँ फौज ल्याउन पर्ने, उद्धारको ल्याउन पर्ने हुनाले हामीले त्यो साइट हेरेर हामीले चाहिँ केही जनशक्ति माइनस प्लाटुनको चाहिँ फौज हामीले राखिसकेका छौँ।
हजुर हजुर। हजुर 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 हजुर।
अब बर्खामा, गत बर्खामा पनि त्यसले अलिकति काम गर्यो, देखिने गरेर उद्धारको कामहरू गर्यो।
हो,
अब यो बर्खामा चाहिँ फेरि अब यो हाम्रो टरेनै त्यस्तै छ, जियोग्राफी नै त्यस्तै छ। त्यो हुनाले अब मनाङको स्कुल त्यहाँ डाँडामाथि राखेको चाहिँ जुन न्यार्चिङमा राखेको बेस, नार्चाङमा राखेको बेस, डिजास्टर म्यानेजमेन्ट बेस र कालिकागढमा भएको चाहिँ यो प्रदेश स्तरीय डिजास्टर म्यानेजमेन्ट टिम, यी कुराहरू भनेको चाहिँ हाम्रो प्रिकसन तयारी नै हो।
नार्चाङमा छ। हो, किनभने अब यसमा प्री डिजास्टर र पोस्ट डिजास्टरको कुरा हुने भयो। ड्युरिङ डिजास्टर के गर्ने भन्ने कुरामा तपाईँहरूले हेर्नुहुन्छ। अब पोस्ट डिजास्टरका कुराहरू फरक म्यानेजमेन्ट हुँदो रहेछ। अब हाम्रोमा यो फोरकास्टिङ सिस्टम तपाईँहरूले कसरी प्रयोग गर्नुभएको छ? किन भन्दाखेरि थ्रेटका कुराहरू त भनेर आउँदैनन्। यो फोरकास्टिङ सिस्टम हाम्रो कतिको लायबल हो यो?
त्यो चाहिँ हुनैपर्ने हो, किनभने विदेशतिर चाहिँ जहाँ पनि फोरकास्टिङ सिस्टम छ, हाम्रो यहाँ नेपालमा चाहिँ छैन।
हो,
अब हामीले चाहिँ यो पहिलो सुरुवाती चरणमा चाहिँ फेवातालमा भएको जुन एपिएफ रेस्क्यु टावर छ त्यहाँ चाहिँ एउटा अर्ली वार्निङ सिस्टम, हावाहुरी आउँदैछ यति बजे आउँछ भन्ने खालको चाहिँ एउटा यन्त्रको लागि चाहिँ माग गरेका थियौँ।
हजुर हजुर हजुर।
अब हामीले चाहिँ हाम्रो बाहिनी हेडक्वार्टर हुँदै चाहिँ त्यसलाई प्रक्रियामा पुऱ्याएको थियो। अब त्यो निकट भविष्यमै त्यो चाहिँ एउटा चरण चाहिँ पार गरेको छ। अब हेरौँ यही सालभित्र नै हामीले चाहिँ त्यहाँ एउटा त्यो चाहिँ अर्ली वार्निङ सिस्टम चाहिँ जडान गर्छौँ।
हो,
त्यसपछि अझै अब काम कारबाहीहरू चाहिँ इफेक्टिभनेस बढ्छ।
मैले किन त्यो कुरो जोड्न रुचाएको भन्दाखेरि डिजास्टरहरू भनेर आउने भएनन्, अल अफ सडन मान्छे को क्याजुअलिटिजका इस्युजहरू आउलान्। त्यो मिनिमाइज गर्नलाई त फोरकास्टिङ अलिकति चाहिएला। हो, यसमा हामी कतिको बलियो छौँ भन्ने कुराहरू खोज्नुपर्छ भन्ने एउटा कन्डिसन हो। अब अर्को अलिकति सन्दर्भ घुमाएर मैले चाहिँ टुरिज्मसँग एकदमै डाइरेक्टली कनेक्ट गराउन रुचाएँ। के कनेक्ट गराउन रुचाएँ भन्दाखेरि कुनै पनि भिजिटर्सहरू, म केही देशहरूमा ट्राभल गरेँ होइन, यो कोरियामा चाहिँ इन्चन यो एयरपोर्ट, इन्चन एयरपोर्टमा के रहेछ भन्दाखेरि वर्ल्डको बेस्ट कमान्डोले सेक्युरिटी सिस्टम दिएको रहेछ। तर त्यहाँनिर युनिफर्म लगाएका मैले सेक्युरिटी देखिनँ है। थाइल्यान्डमा पनि लगभग लगभग त्यस्तै रहेछ, एउटा मात्रै युनिटले चाहिँ युनिफर्म लगाएको हुँदो रहेछ, अरू देखिएन। त्यस्तै बङ्गलादेशमा चाहिँ आर्मीले इमिग्रेसनको काम गर्दो रहेछ होइन। इन्डियामा गयो भने गोरखपुर एयरपोर्टमा टोटली आर्मीको कन्ट्रोलमा, अरू एयरपोर्टहरूमा चाहिँ सिभिल ड्रेसमा चाहिँ मैले धेरै सेक्युरिटी फोर्सेसहरू देखेँ। यो किन यस्तो रहेछ भन्दाखेरि जसले टुरिज्मलाई अलिकति बढी फोकस गरेको छ त्यहाँ चाहिँ सकेसम्म युनिफर्म नदेखाइकन सिभिल ड्रेसमा सेक्युरिटी दिने भन्ने चलन रहेछ कि। त्यो कन्डिसनलाई हामीले कतिको एप्लाई गर्न सक्छौँ? मैले यो कहाँनिर सन्दर्भ जोड्न खोजेँ भन्दाखेरि मैले धेरै पर्यटकहरूले गरेको एउटा गुनासो तपाईँलाई निवेदन मात्रै गरेँ, यसलाई अन्यथा चाहिँ नलिनु होला। उनीहरूले के भने भन्दाखेरि किन आर्मीले बिहान बिहानै ड्रेस लगाएर पब्लिक हिँड्ने बाटोमा चाहिँ आफ्नो एक्सर्साइज गर्छन् भनेर क्वेसन गरे कि। त्यसलाई हामीले कुनै वेमा व्यवस्थापन गर्न सकिन्छ कि सकिन्न होला? किन यो तपाईँसँग मात्रै सरकार राख्दैन कि अरूमा पनि जोडिन्छ। अहिले बिस्तारै नेपाल प्रहरीले चाहिँ ट्र्याक सुटहरू लगाएर एक्सर्साइज गराउँदो रहेछ, केही दिन देखेँ मैले। अब हाम्रोमा पनि त्यस्तो सम्भव छ कि छैन? अलिकति भिजुअल इफेक्ट पोजिटिभ देखाउनलाई यसलाई चाहिँ अन्यथा लिन चाहिँ पाइएन, भिजुअल इफेक्टको कुरा मात्रै गर्दाखेरि कस्तो हुन्छ, यो सम्भव छ कि छैन सर?
अनि यो चाहिँ अब सम्भव नहुने कुरा भएन, सम्भव हुनसक्छ। अब यहाँ कस्तो हुन्छ भने अब विभिन्न देशको चाहिँ आफ्नै तौर तरिका हुन्छ काम गर्ने।
हो
जस्तो अब इन्डियाको एयरपोर्टको सबै एयरपोर्टको सेक्युरिटीको जिम्मा चाहिँ त्यहाँको चाहिँ इन्डस्ट्रियल सेक्युरिटी फोर्स भने त्यहाँ ठ्याक्कै आर्मी त होइन, यो चाहिँ अब सिभिलियन प्रहरी पनि होइन, यो चाहिँ अब सेन्ट्रल आर्म पुलिस फोर्स, 5वटा सेन्ट्रल आर्म पुलिस फोर्स छ त्यहाँ।
हो
त्यही अन्तर्गतको चाहिँ एउटा फौज चाहिँ अब इन्डस्ट्रियल सेक्युरिटी फोर्स, त्यसले चाहिँ त्यहाँको एयरपोर्टको सेक्युरिटीको जिम्मा लिएको हुन्छ।
हो
अब इमिग्रेसनको सवालमा चाहिँ कुनै देशमा चाहिँ निजामती कर्मचारीले नै ह्यान्डल गरेको हुन्छ, कुनै देशमा चाहिँ त्यो प्रहरीले ह्यान्डल गरेको हुन्छ।
हो
अब इन्डियाकोमा हामीले हेऱ्यौँ भने चाहिँ इन्डस्ट्रियल सेक्युरिटी फोर्स यहाँको एपिएफ भने जस्तो, सशस्त्र प्रहरी भने जस्तो अब उनीहरूले चाहिँ ह्यान्डल गरेको हुन्छ।
हजुर हजुर
अब कुनै देशमा चाहिँ अब आर्मीले पनि गरे होला, त्यो अब गर्छ आफ्नो अब के छ सरकारले दिने म्यान्डेट हो, सरकारले दिएको म्यान्डेट अनुसार चाहिँ अब खटिने काम गर्ने कुराहरू हो।
हो।
अब त्यो त ठुलो कुरा भएन। अब यो नेपालमा चाहिँ सेक्युरिटी फोर्सहरू चाहिँ पब्लिक हिँड्ने, टुरिस्ट हिँड्ने एरियामा चाहिँ पिटी परेड गर्ने भन्ने सन्दर्भमा के हुन्छ भन्दा अब युरोप अमेरिकातिर, जापान कोरियातिर चाहिँ हाइटेक छ, हरेक कुरा चाहिँ सिसिटिभीबाट चाहिँ मोनिटरिङ छ।
हजुर हजुर। हो।
मोनिटर भएपछि त्यो सिसिटिभीले नै चाहिँ वाच गरेको हुन्छ, कुनै ठाउँमा चाहिँ कुनै पोस्टमा चाहिँ अब प्रहरीहरू बसेको हुन्छ, त्यो त्यहाँको चाहिँ वस्तुस्थिति हेरेर उनीहरू चाहिँ इमिडिएटली आफ्नो गाडीमा चाहिँ पुग्छन् त्यहाँ, त्यसरी चाहिँ म्यानेज गरेको हुन्छ।
हो।
अब हाम्रो देशको चाहिँ हामीले हेऱ्यौँ भने हाम्रो देशमा चाहिँ अब सिसी क्यामेरा चाहिँ लेक साइडका केही भागहरूमा चाहिँ होला।
हो।
अहिले चाहिँ मेन मेन सडकहरूमा चाहिँ मेन मेन चोकहरूमा पोखरामा चाहिँ भएको छ, यो विस्तार हुने क्रममा छ।
हो।
अब यो नभइन्जेलसम्म चाहिँ अब हामीले चाहिँ के गर्छौँ भन्दा सेक्युरिटी फोर्सेसले एरिया डोमिनेसन पट्रोल भन्छौँ कि, त्यो भनेको के भने हामी चाहिँ कहिलेकाहीँ गाडीमा घुम्दै पनि, देश लाएर पैदल घुम्दै पनि, अब बिहान बिहान कुदियो भने पनि एरिया डोमिनेसन हुन्छ। केही बदमासहरू यो रुटमा चाहिँ कुनै पनि बेला चाहिँ प्रहरी आउन सक्दो रहेछ, सेना आउन सक्दो रहेछ, एपिएफ सशस्त्र प्रहरी आउन सक्दो रहेछ। हामी चाहिँ यहाँ चाहिँ अब कुनै पनि अवाञ्छनीय गतिविधिहरू, क्रिमिनल एक्टिभिटी गर्नु नै भनेर एउटा चाहिँ मनोप्रभाव, साइकोलोजिकल चाहिँ त्यो एउटा साइकोलोजिकल वारफेयर नै हो।
साइकोलोजिकल इम्प्याक्ट पर्ने हो।
त्यसको लागि चाहिँ हामीले गरेका हौँ। जब चाहिँ हाइटेक हुन्छ हाम्रो पनि, हाम्रो टुरिज्म इन्डस्ट्री पनि हाइटेक हुन्छ, हाम्रो चाहिँ सहरहरू बजारहरू हाइटेक हुन्छ, त्यसपछि अप्नाउने भनेको चाहिँ भाइले भन्नुभएकै नै हो। पछि हामीले पनि त्यही विधि अप्नाउने हो। त्यो नभइन्जेलको लागि चाहिँ हामीले त्यो गरेको हो।
हो।
त्यो चाहिँ अब इन्टेन्सनली गरेको हो, किनभने सुरक्षामा चाहिँ भोलि ग्याप भयो, ल्याप्सेस भयो भने चाहिँ प्रहरीहरू त सुतेर बसेको छ, ब्यारेकबाटै निस्किँदैन भन्ने अर्को क्वेसन पनि आउँछ फेरि।
हो। त्यो पर्सपेक्टिभबाट मैले चाहिँ हेरेको थिइनँ। मैले त अब इन्डस्ट्री पर्सपेक्टिभबाट अलिकति बायस भएर हेरेको हो। अब बायस हुँदाखेरि त्यो पर्सपेक्टिभ हेरिँदो रहेछ। मैले यहीँबाट हाम्रो पर्यटन व्यवसायी साथीहरूलाई पनि निवेदन यहीँ टक्राएँ। के टक्राएँ भन्दाखेरि सेक्युरिटी फोर्सेस बाहिर बाटोमा हिँड्दै गर्दाखेरि सरले भने जस्तो केही ग्यापिङहरूलाई चाहिँ मिनिमाइज गर्न सकिँदो रहेछ। सेक्युरिटी फोर्स हिँड्दै गर्दाखेरि क्रिमिनल एक्टिभिटिज कन्ट्रोल हुने एउटा साइकोलोजिकल इम्प्याक्टहरू पर्ने हुँदाखेरि यो चाहिँ हामीले गरियो भन्ने कुरालाई चाहिँ हामीले एडमिट गर्नै पर्यो। यो हामीलाई चाहिँ थाहा थिएन। यस्तै यस्तै सानसानो कुराहरूले चाहिँ असर गर्दो रहेछ कि। किन भन्दाखेरि हामीलाई धेरै कुराहरू आफ्नो मात्रै पक्षबाट हेर्ने, अर्को पक्षबाट नहेर्ने, डुअल पर्सपेक्टिभबाट हेर्नुपर्छ भन्छ नि, त्यो पर्सपेक्टिभबाट हेर्न नजानिने हुँदाखेरि यो हेरिँदो रहेछ। एकदमै राम्रो सन्दर्भ उठाइदिनु भयो। यो हाम्रो पर्यटन व्यवसायी साथीहरूसँग भएको मिसपर्सपेक्टिभ पर्सेप्सनबाट चाहिँ हामीले अलिकति राहत चाहिँ पाइयो। यस्तै गरेर टुरिज्मसँग सशस्त्र प्रहरीलाई कसरी अझ कनेक्ट गराउने, किन यो कनेक्सन चाहिँ अत्यन्त महत्त्वपूर्ण देखेँ मैले। किन भन्दाखेरि बाहिरबाट आउने मान्छेहरूलाई चाहिँ थ्रेट भनेको आफ्नो घर छोडेर आउँछन्, मैले अघि नै भने, आफ्नो कम्फोर्ट जोन छोडेर आउँदै गर्दाखेरि उनीहरूले म्याक्सिमम् थ्रेटहरू हुँदो रहेछ। त्यसलाई अझै कनेक्ट कसरी गराउन सम्भव छ, त्यो केही वर्कआउट गर्नुभएको छ?
यो चाहिँ अब म त अब एउटा ट्याक्टिकल कमान्डर भएँ, एउटा अब जिल्लाको कमान्डर, कास्की जिल्ला हेर्ने मेरो रेस्पोन्सिबिलिटी कास्की जिल्ला हो।
हजुर हजुर।
अब यो चाहिँ सरकारले दिने म्यान्डेटमा डिपेन्ड हुन्छ। सरकारले हामीलाई कस्तो भूमिका दिएको छ, कस्तो म्यान्डेटहरू दिएको छ, कार्यदेश दिएको छ, त्यसले डिटरमाइन गर्ने कुरा हो।
हजुर
यो पोलिसी लेभलको कुरा हो।
हजुर।
अब हामीले यहाँ चाहिँ गर्ने भनेको चाहिँ के हो भन्दा चाहिँ अब यो लेयर लेयरको सेक्युरिटी छ। कुनै होटलहरूले चाहिँ गार्डहरू राख्नुभएको छ,
हो, पर्सनल सेक्युरिटी भयो।
पर्सनल सेक्युरिटी राख्नु भएको छ, उहाँहरूले सुरक्षाको गर्नुभएको छ, कसैले राख्नु भएको छैन।
हो
यो त हामीले होटल खोलिदिएका छौँ, इन्भेस्टमेन्ट गरिदिएका छौँ, राज्यले राख्नु पऱ्यो नि भनेर चाहिँ उहाँहरूले चाहिँ टुरिस्ट पुलिस बैदान चाहिँ वडा उपरका उहाँहरूबाट चाहिँ एक्सपेक्टेसन गर्नुभएको पनि छ।
हो। हो।
र अब हामीले चाहिँ सशस्त्र प्रहरीले हेर्ने भनेको के हो भन्दा चाहिँ भोलि चाहिँ कुनै चाहिँ सेक्युरिटी थ्रेटहरू आयो, कुनै घटनाहरू घट्यो भने समग्र देशको चाहिँ इज्जत जाने हो, देशको इज्जत पनि जाने हो र अब देशमा भएको चाहिँ सेक्युरिटी फोर्सेसहरूको चाहिँ इज्जत पनि जाने हो।
हजुर हजुर। हो, अनि त्यो त स्योर सर्ट हो।
र अब हामीलाई चाहिँ एउटा प्रिभिलेज के छ भने डाइरेक्ट हामी चाहिँ अनुसन्धानको कामहरू नगरे पनि, अपराध अनुसन्धानका कामहरू नगरे पनि, अब सिधै चाहिँ पक्राउ नगरे पनि नेपाल प्रहरी नभएको ठाउँमा चाहिँ हामीले त्यो गरेर 24 घन्टाभित्र बुझाउने, अनुसन्धानकर्तालाई बुझाउने हामीलाई चाहिँ त्यो म्यान्डेट छ।
हो। हजुर हजुर हजुर
त्यो हुनाले अब हामीले आफूले के हेर्छौँ भन्दा चाहिँ कुन बेलामा चाहिँ अब कुन ठाउँमा चाहिँ अब सिसिटिभीहरू छैन, होइन, कहाँ चाहिँ सेक्युरिटी गार्डहरू चाहिँ छैन, कहाँ चाहिँ अब प्रहरीको चाहिँ उपस्थिति कम छ, त्यस्तो ठाउँहरू हामीले खोजेर त्यो टाइमहरू खोजेर त्यो ठाउँ स्पेस र टाइम दुईवटा कुराहरू ख्याल गरेर हामीले चाहिँ मैले चाहिँ अब प्लानिङहरू बनाएको छु, टाइम र स्पेस।
हजुर। उपस्थिति न्यून छ। हजुर। ए
कुन स्पेस र कुन टाइममा चाहिँ त्यो गर्नुपर्छ भनेर गरेपछि अहिले चाहिँ रातको समयमा 11 बजेदेखि बिहान 4 बजेसम्म यो रात्रिकालीन व्यवसायलाई मोनिटरिङ गर्ने हिसाबले चाहिँ प्रहरीलाई पनि सपोर्ट हुने र पोखराको पनि इज्जत नजाने हिसाबले चाहिँ मैले चाहिँ लेक साइडतिर नै भेहिकल गस्ती पठाइराखेको छु।
अब गभर्मेन्टले 24 घन्टा खोल्ने भनेर भनिदियो, तनाव त तपाईँहरूलाई हो। हामी राम्रोसँग सुत्न पाइरहेछौँ, नत्र भने त सुत्न पनि गाह्रो हुन्थ्यो होला। किन अब यो कन्डिसन्सहरू एप्लाई हुँदो रहेछन्। अब यो कन्डिसन्सहरूलाई अझ हजुरहरूले चाहिँ राम्रो बनाइदिनु भएको छ, हामीलाई चाहिँ कम्फोर्टेबल फिल गराइदिनु भएको छ, यसको लागि चाहिँ मैले धन्यवाद टक्राउँछु। र आजलाई हाम्रो गफको सन्दर्भ यहीँ टुङ्ग्याउँ, किन भन्दाखेरि यहाँभन्दा धेरै हामी चाहिँ जान सकिन्न होला, किन भन्दाखेरि तपाईँहरूको वर्किङ मेकानिजम अर्कै हुन्छ, त्यो प्रोटोकल्सहरू समस्या हुन्छन्। हामीले त्यो प्रोटोकल्समा जानुभन्दा नि हामीलाई चाहिएका कुराहरू के हुन् त्यतिमा मात्रै जोडेर टुङ्ग्याउन खोजेँ। अब डिजास्टर म्यानेजमेन्टमा मैले चाहिँ एउटा यहाँहरूलाई के निवेदन गर्छु भन्दाखेरि जति पनि पर्वतीय क्षेत्रमा गाइडको रूपमा काम गर्नुहुन्छ उहाँहरूलाई चाहिँ एउटा दायराभित्र लिएर आएर तालिम एउटा प्रदान गरिदिए हुन्थ्यो, एउटा त्यो निवेदन गरेँ। अर्को चाहिँ मैले के निवेदन गर्छु भन्दाखेरि होटेल व्यवसायमा सेक्युरिटीको रूपमा काम गर्नेहरूलाई पनि यसो तालिम दिन पाएदेखि अलिकति फरक हुन्थ्यो कि भन्ने चाहिँ मैले निवेदन गरेँ। मैले आजको बसाइलाई यहीँ टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद छ।
ल, धन्यवाद समीर भाइ, यो अवसरको लागि, अब केही बोल्ने मौका दिनुभयो, यसको लागि चाहिँ म अब आभार व्यक्त गर्दछु।